हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ रोमानियाको यस्तो छ हल्लीचल्ली, पानी परेर एक हप्ता अगाडिदेखिको केही भ्लगहरू बनाउनु पाइरहेको थिएन है। चट्टसँगले यस्तो छ हाम्रो क्याम्प नजिकै खोला, उतातिर खोला छ। खोला पनि आज निकै छुट्टीको कारणले बढ्छ, नत्र भने अरू बेला चाहिँ खोला पनि घट्थ्यो। आज छुट्टीको दिन चाहिँ खोला पनि बढेको छ, हेर्नुहोस्। नत्र अन्त माछा कति हुन्थ्यो हुन्थ्यो, फुरुक फुरुक उफ्रिन्थ्यो माछा यहाँनिर। यहाँ खोलामा चाहिँ पुरा उफ्रेको उफ्रेको गर्थ्यो। आज चाहिँ पानी पनि धेरै रहेछ र माछा पनि अब देखिँदैन। र एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो मैले पहिले नै भनेको थिएँ, हेर्नुहोस् है, रुखको पातहरू पुरा पहेँलो हुँदैछ, झर्दैछ, चिसो पनि एकदम चिसो बढेको छ है, एकदम चिसो हुन्छ। अब एक डेढ महिना पछाडि त हिउँ पनि पर्न सक्छ। तपाईँहरूको हिउँ परेको भने म भिडियो कुनै ल्याउनेछु। खोला चाहिँ यत्रो भइसकेको छ। यहाँनिर माछा त प्रशस्त पाउँछ, थुप्रो पाउँछ, तर मार्न नै सकिँदैन, गाह्रो छ। के गरी मार्ने मार्ने, खालि यो बल्छी लिएर हिँड्यो भने पनि मर्दैन, अनि जानु मात्रै पर्छ। यसो यहाँको अब आइडिया बताइदिनु पऱ्यो सबैजनाले, माछा कसरी मार्ने के गर्ने भनेर। यहाँ हेर्नु रुखको पत्ता, यो भोलि पर्सि एक दुई महिना पछाडि यहाँ पुरै यो सिक्रा मात्रै रहन्छ, केही रहँदैन पत्ताहरू। चिसोले एकदम झर्ने हो कि यहाँ भनेको चाहिँ एकदम पत्ताहरू खास त आफै झर्ने त होइन, चिसोले झर्ने। अस्तिको अनि हावाहुरीले पनि यहाँ रुख ढालेछ, हेर्नु त कस्तो घरलाममा ढालेछ। यो रुखको झरेर यहाँ तल यस्तो बनाइरहेछ। उता माछा मार्न जाने बाटो पनि बन्द ब्लक गरिदिएछ, हेर्नु न। अनि यता प्रशस्त खानेकुराहरू पनि पाउँथ्यो भनेपछि यहाँ ओखरहरू भयो, यो यस्तो यस्तोहरू पनि पाउँथ्यो। मैले भिडियो बनाएर हाल्थेँ। ओखर पाएदेखि ऊ यहाँ पर्छ ओखरको बोट चाहिँ, यहाँ चाहिँ दाँते ओखर भन्ने पाउँछ। यहाँ चाहिँ बोट तर यसमा फलेको रहेनछ। फलेको भए त म तपाईँहरूलाई देखाउँथेँ, फले पनि झरिसकेको होला सायद, तर यति सानोमा त केही फल्दैन नि। ओखरको बोट, दाँते ओखरको बोट जताततै पाउँछ, प्रशस्तै पाउँछ यहाँ चाहिँ, तर यसमा चाहिँ फलेको रहेनछ। ऊ यहाँ पर फलेको छ कि बा, हेर्नु यतातिर ठुल्ठुलोमा चाहिँ फल्छ होइन दाँते ओखर। यता चाहिँ अलिक फलेको रहेनछ है भन्दै मेरो जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। अनि सबैजनाले माया गरिदिनु होला पनि भन्न चाहन्छु है। मेरो अलरेडी 1K subscribe पुगिसकेको छ, तर पनि मेरो फर्स्ट टाइम पुगेको छैन। त्यसमा पनि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने सिकाइदिनु होला भन्न चाहन्छु। र अनि ओखर गर्नु पऱ्यो भनेको त त्यो ओखर पनि फलेको रहेनछ कि के अरे, फल्नु त फलेको थियो के अरे, त्यो कता छैन, झरेको झरिसक्यो चाहिँ के हो, ओखरै छैन त हो। ओखर टिपौँ भनेको त ओखर छैन जस्तो छ। यता छिरौँ भने अलिक ठुलो ओखरको बोट भएको, ओखर फलेको ठाउँतिर कतातिर जाउँ भनेको त पुरा यता त जेसिबीले लिएर फोहोरहरू फाल्ने ठाउँ बनाएको रहेछ। ओखरको बोट ठुलो कता छ त हो भनेको, ओहो अलिकति अप्ठ्यारो अप्ठ्यारो, बाटो पनि राम्रो छैन। उता त छ त ओखरको बोट, ऊ यहाँ पनि छ त, फलेको छैन रहेछ के अरे, कि झरेको छ भुइँमा। अस्ति नै पहिले पहिले पनि देखाउँछ तपाईँहरूलाई म यो ठाउँ चाहिँ है। यता जानु पर्यो है, धेरै भयो तपाईँहरूको सामु मैले भ्लग नलिएको। यो चाहिँ खानेकुरा थियो के अरे, आरु बखराको बोट, यो चाहिँ फलेर नि गइसक्यो, झरिसक्यो। यो ओखरको बोट त हो, तर सानो सानो परेछ यार, छैन रहेछ ओखरको बोट पनि छैन। उयो पनि हो, तर पहेँलो भएछ पत्ता। मैले भन्ने गर्छु नि तपाईँहरूलाई, यसरी पहेँलो हुँदै झर्छ कि चिसो हुँदै, चिसोमा चाहिँ यस्तो पहेँलो हुँदै आफसे आफ झर्ने हो। त्यसपछि अनि रुखमा चाहिँ सर्लिङ्ग भन्ने हो। यो ओखरको दाँते ओखरको बोट है, एकदम दाँते ओखरको बोट हो, तर ओखर चाहिँ फलेन छ। यो पत्ता झर्न लाग्यो, यो अब यो सिग्रा मात्रै रहन्छ है, मरेको जस्तो देखिन्छ तर मरेको हुँदैन। यिनीहरू चाहिँ एकदम चिसोको कारणले गर्दाखेरि यहाँको बोट बिरुवाको अत्याधिक बोट बिरुवा सबैको पत्ताहरू झर्छ र मरेको जस्तो हुन्छ। यो चाहिँ यसरी नै हुँदै झर्छ। तर यहाँको एउटा भ्यू पनि राम्रो हुन्छ है, टक्कसँगले यसरी फोटो खिच्नु, यस्तो पहेँलो पत्तामा बसेर मजाले फोटो खिच्नको लागि एकदम राम्रो हुन्छ। सर्लक्क क्लिक वान पोज यसरी गर्नुहुन्छ। तर फलेको रहन्छ ओखर, यसपालि फलेको भए त अब हुन्थ्यो। भुइँतिर पनि झरेको छ कि छैन कि सानै छ बोट त है, तर फलेको रहेनछ यार, फलेको छैन नि। यति सानो त छ, के फल्छ र होइन, अलिक ठुलोमा चाहिँ फल्न सक्थ्यो। अब ठुलो पाउनु नै गाह्रो छ, भेट्नु त भेटिन्छ होला उता उहाँ पर त ठुलो बोट हो, तर त्यहाँ चाहिँ जान सकिँदैन। के छ फलेको झरेको छ त, जाउँ त त्यहाँनिर। ठुलो त ठुलै ओखरको बोट हो यो, यसमा फलेको छ कि त भन्ने कुरो हो। छैन, यहाँ थियो, यहाँ आएको, यहाँ पनि छैन। बोट त ठुलो छ तर फलेर झरिसक्यो हो कि के हो, छैन रहेछ, छैन रहेछ साथी हो। के गर्ने, आज तपाईँहरूलाई पनि देखाउँदै खानेकुरा। सानो सानो बोट मात्रै छ, ठुलो बोटमा चाहिँ अब धेरै नै हुन्थ्यो, तर यो सानो बोट भएको कारणले फल्नु त फल्यो, एक दुईवटा फलेको थियो होला, कता झरेर गइसकिसक्यो, भेट्न सकिएन। यति भन्दै मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु। सधैँभरि मलाई सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, तपाईँहरूको आशीर्वाद पाइरहौँ भन्दै मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु। हस् त बाई, नेक्स्ट टाइम लिएर आउने कोसिस गर्नेछु, बाई बाई, यति भन्दै है त।